एक्सटेन्सन गर्दा फाइलर कति टाइपको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फाइलरको काम चाहिँ के के हो, कुन कुन युज गर्नुपर्छ, त्यो बारेमा चाहिँ म बुझाउनेवाला छु। Hi, this is Dipa Shrestha and you're watching me on my channel with another video.
Come and fly away with me. Come and fly away with me.
आज चाहिँ क्लज बाई दिप्सको एपिसोड 6 सुट गर्दैछु मैले र आज चाहिँ हामी फाइलरको बारेमा बुझ्नेवाला छौँ। आज म हजुरहरूलाई थ्योरी बुझाइदिन्छु फाइलरको, अनि नेक्स्ट एपिसोडमा चाहिँ म फाइल कसरी गर्ने भनेर पनि मजाले इन प्र्याक्टिकलमा नै तपाईँहरूलाई देखाउनेवाला छु। र फाइलर चाहिँ कतिवटा टाइप हुन्छ भन्दाखेरि चाहिँ फाइलर तिनवटा टाइपको हुन्छ। एउटा भनेको चाहिँ पेपर फाइलर हो है, पेपर फाइलर हुन्छ। अर्को भनेको चाहिँ स्टिलको फाइलर हुन्छ, जुन चाहिँ हजुरले नेल कटर युज गर्दाखेरि नेल कटरको तलपट्टि पार्टमा देख्नुहुन्छ। स्टिलको हामी चाहिँ धेरै युजली युज गर्दैनौँ, because स्टिलकोमा चाहिँ ब्याक्टेरिया धेरै हुनेको कारणले चाहिँ अलिकति हाइजेनिक हुँदैन र हेल्थको लागि पनि राम्रो हुँदैन भनेर स्टिलवाला फाइलर हामी युज गर्दैनौँ। र प्राय सबै ठाउँमा नेल टेक्निसियनहरूले युज गर्ने भनेको चाहिँ यही पेपरवाला फाइलर नै हो। पेपरवाला फाइलर हामीले युज गर्छौँ भनेदेखि अर्को भनेको मैले दुईवटा टाइप्स भनेँ तपाईँहरूलाई। एउटा भनेको चाहिँ पेपरवाला फाइलर भयो, अनि अर्को भनेको चाहिँ हाम्रो स्टिलवाला फाइलर भयो, अनि अर्को भनेको चाहिँ ड्रिलर हो। यो ड्रिलर हो। यो चाहिँ हामीले चाहिँ बेसिक क्लासमा चाहिँ सिक्दैनौँ, बेसिक क्लास सेमै चाहिँ सिक्न सक्नु हुँदैन, त्यही भएर यो चाहिँ हामीले डिप्लोमा प्रोफेसनलको स्टुडेन्ट्सहरूलाई सिकाउँछौँ। हाम्रो पेजमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ स्टुडेन्टसँगको हाम्रो इन्टरेक्सन र हामीले चाहिँ क्लासेसहरू दिइरहेको हुन्छौँ, त्यो पनि तपाईँले लिन सक्नुहुन्छ है। सो म चाहिँ अब सिरियल्ली भनिदिन्छु यो बारेमा चाहिँ, यो भनेको के हो, यो भनेको के हो भनेर है। सो फर्स्टमा हामी चाहिँ स्टिलवाला कुरा गऱ्यौँ। स्टिलवाला कुराको त्यो हामीले अहिले युज गर्दैनौँ है। अनि त्यसपछि आएर अर्को भनेको हामीले यो पेपरवाला फाइलर युज गर्छौँ। यो चाहिँ OPI ब्रान्डको हो। यो फाइलरमा चाहिँ दुईटा ग्रिट छ है, एउटा चाहिँ सफ्टर साइड छ भने एउटा चाहिँ हार्डर साइड छ। You can see softer side र यो भनेको हार्डवाला साइड भयो, यो भनेको सफ्टरवाला साइड भयो है। अब हाम्रो चाहिँ के हुन्छ, जति कम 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 हुँदै गयो त्यति ग्रिट चाहिँ हाई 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 हुँदै जान्छ, जति हायर भयो त्यति चाहिँ सफ्टर हुँदै जान्छ क्या। सो जुन यो हजुरले हेर्नुहुन्छ यो लोवाला ग्रिट भएकोले चाहिँ हामीले धारहरू गर्न, नेलको सेपिङहरू गर्नदेखि लिएर हामीले चाहिँ सबै फिनिसिङ निकाल्नको लागि यो युज गर्छौँ। एज इन हामीले सेपहरूको फिनिसिङ निकाल्नको लागि यो युज गर्छौँ भनेदेखि त्यसलाई फेरि के हुन्छ भन्दाखेरि हामीले फाइलर युज गर्दा यस्तो यो ग्रिट एकदम तेखो भएकोवाला ग्रिट हामीले युज गर्दा चाहिँ हाम्रो नङ चाहिँ अफेक्ट हुन सक्छ। त्यही भएर यो माथि माथि हामीले यदि नेचुरल नेलको यो माथि माथि लेयरमा गर्नुपर्ने छ भने चाहिँ युजली हामी सफ्टर साइडबाट गर्ने हो। र सेपिङहरू दिनु छ तपाईँको यो नेल्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेपिङ्स हुन्छ। सेपिङ जस्तै अब स्ट्रेट भनौँ, कफिन भनौँ, जुनै पनि सेप तपाईँ दिन सक्नुहुन्छ र त्यो दिनको लागि चाहिँ तपाईँले फाइलर मजाले युज गर्न सिक्नुपर्छ। र फाइलर युज गर्दा तपाईँको यो तिनवटा पार्टमा हजुरले डिभाइड गर्नुपर्छ क्या। युजली चाहिँ स्टुडेन्टहरूले के गर्नुहुन्छ, यो बिचमा समाएर यसरी फाइलर गर्नुहुन्छ, जसको कारणले उहाँहरूले चाहिँ टाइम धेरै कन्ज्युम गर्नुहुन्छ। त्यही भएर चाहिँ फाइलर युज गर्दा चाहिँ यो साइडमा हामीले यसरी फाइल युज गरेर यति भागले चाहिँ हामीले चाहिँ फाइल गर्नलाई गर्नुपर्ने हुन्छ। फाइल यसरी गऱ्यौँ भने चाहिँ हाम्रो धेरै टाइम बच्छ क्या, तपाईँहरूले धेरै टाइम बचाउन सक्नुहुन्छ। मेन कुरा भनेको चाहिँ जेल जुन लगाउँछौँ हामीले, जेल एप्लाई पनि हामीले ठिक्क मात्राको गर्नुभयो भने तपाईँले फाइलरमा धेरै ध्यान दिनै पर्दैन। फर्स्ट कुरा भनेको चाहिँ त्यही नै हो। र हामीले पेपर फाइलर यो चाहिँ खासमा युज एन्ड थ्रो हो। हामीले चाहिँ एउटा क्लाइन्टको गर्छौँ, एउटा दुईवटा क्लाइन्टको गर्छौँ र क्लाइन्टको चाहिँ हामीले गरेर चाहिँ यो हामीले फालिदिन्छौँ। अझ सस्तोवाला आउँछ त्यो फाइलर, हामीले चाहिँ वान टाइम मात्र युज गर्छौँ अनि फालिदिन्छौँ, युज एन्ड थ्रो हो। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यसरी हामीले गऱ्यौँ भने चाहिँ हाइजिन मेन्टेन हुनुभयो। जस्तै स्टिलवाला फाइलर या अरू कुनै युज गऱ्यौँ भने चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ युजली चाहिँ हामी एज अ नेल टेक चाहिँ हामीले चाहिँ यस्तै पेपरवाला फाइलर नै युज गर्छौँ। यो पेपरवाला फाइलर चाहिँ एकदमै कम्फर्टेबल नै हुन्छ। आफूले गर्दै जाँदा, बनाउँदै जाँदा चाहिँ तपाईँले बुझ्नुहुन्छ र तपाईँलाई सजिलो लाग्दै आउँछ है। सो मैले भनिदिइहालेँ 100 बाई 180 हुन्छ है, लो र हाई ग्रिट हुन्छ।
अनि लो र हाई ग्रिटमा जति लोवर भयो त्यो 100 100 100बाट पनि तल तल हुन्छ, तर हाम्रोमा युजली पाउने भनेको चाहिँ यही 100 बाई 180 नै हो। अनि 180 भनेको चाहिँ जति माथि माथि गयो त्यो चाहिँ सफ्टर साइड हुँदै जान्छ है। यो फाइलर हामीले युजली धेरै युज गर्छौँ। युज गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि म भनिदिन्छु तपाईँहरूलाई। यो फाइलर युज गर्दाखेरि चाहिँ हामीले एकदम धेरै ब्याक एन्ड फोर्थ गएर फाइल गर्ने होइन क्या, जस्ट एउटा साइडमा मात्र हामीले फाइल गर्ने हो। तपाईँले दुइटै साइडमा हिट दिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि क्लाइन्टको चाहिँ नङ पातलो हुन्छ। हामीले रगडिदियौँ भने चाहिँ के हुने भयो त, हिट स्पाइक हुने भयो, जुनको कारणले चाहिँ क्लाइन्टलाई दुख्छ पनि र उहाँहरूको नङ पातलो पनि हुन्छ। अनि उहाँहरू नेक्स्ट टाइमबाट तपाईँहरूकोमा आउनुहुन्न क्या, तपाईँले यस्तो गरिदिनु भयो भनेर नेक्स्ट टाइमबाट तपाईँकोमा सिक्न आउन न सिक्न होइन, तपाईँकोमा नेल बनाउन आउन सक्नु हुँदैन है। त्यो हुनुको कारणले हामीले फाइल युज गर्ने बेलामा एकदम लाइट हात, प्रेसर पनि एकदम कम दिनुपर्छ हामीले र लाइट हातले चाहिँ हामीले यसरी मजाले फाइल गर्नुपर्छ। यो प्र्याक्टिकल चाहिँ म कुनै अर्को एपिसोडमा भन्नेवाला छु। अहिले चाहिँ हामीले चाहिँ जस्ट पेपर फाइलरको बारेमा चाहिँ बुझ्नेवाला छौँ। र अर्को डोन्ट भनेको चाहिँ भिजेको नङ, हाम्रो नङ भिजेको बेलामा हामीले युज गर्न हुँदैन। किन हुँदैन भन्दाखेरि जब हामीले फर इक्जाम्पल लिँदाखेरि हामीले लुगा धोयौँ, कपडा धुँदाखेरि चाहिँ हाम्रो नङ एकदम भिजेको बेलामा हाम्रो नङ एकदम पातलो हुन्छ नि, त्यो के भएको हो भन्दाखेरि नेलको प्लास्टिसिटी चाहिँ कमजोर, प्लास्टिसिटी लुज भएको हो के। त्यो टाइमिङमा तपाईँले फाइलहरू गर्न हुँदैन, किनभने कमलो भइरहेको हुन्छ अनि तपाईँले फाइल गर्दाखेरि चाहिँ ब्रेक हुन सक्छ क्या है। त्यो हुनुको कारणले चाहिँ हामीले त्यस्तो वेट नेल्समा चाहिँ हामीले गर्न भएन। र अर्को मेन कुरा भनेको चाहिँ फोर्सफुल्ली हामीले अप्लाई गर्न भएन। फोर्सफुल्ली हामीले अप्लाई गऱ्यौँ भने चाहिँ के हुने भयो त, रगडेर चाहिँ क्लाइन्टहरूलाई दुख्छ। अनि हाम्रो यो क्युटिकल एरिया भएको ठाउँतिर हामीले फाइल गर्न हुँदैन है। अनि जसरी हाम्रो क्युटिकल एरिया सेमी सर्कल छ त्यसरी नै हामीले यता साइडमा आउँदा तलतिर फाइल गर्नुपर्छ, यो साइडमा जाँदाखेरि माथितिर फाइल गर्नुपर्छ र बिचको साइडतिर गर्दा बिचतिर फाइल गर्नुपर्छ। ल, यो भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो। एज अ नेल टेक्निसियन तपाईँ यो फिल्डमा लाग्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो फाइलर हो। फाइलिङ तपाईँले गर्न राम्ररी सक्नुभयो भने चाहिँ तपाईँको टाइम एकदम सेभिङ हुन्छ। तपाईँले दुईवटा क्लाइन्ट गर्नुपर्ने छ भने एउटा क्लाइन्टको टाइमिङ अहिले तपाईँले 2 घन्टा 2.5 घन्टा लाउनुहुन्छ भने फाइलिङको टेक्निक राम्ररी आयो भने त्यही टाइमिङभित्रमा तपाईँले दुईवटा क्लाइन्टको भ्याउन सक्नुहुन्छ है। त्यही भएर फाइलर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अरू के एड अन गर्न बिर्सेँ मैले? प्राय हामीले चाहिँ नेलको फाइलरको सामानहरू किन्न जाँदा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यही हो, ग्रिट कति छ र यो कुन ब्रान्डको हो त्यही हामीले हेर्ने हो र किन्ने हो है। यति नै हो। मैले अहिले चाहिँ पेपरको बारेमा तपाईँहरूलाई, पेपर फाइलरको बारेमा चाहिँ मैले भर्खरै तपाईँहरूलाई भनिदिएँ भनेदेखि अब ड्रिलरको बारेमा पनि म तपाईँहरूलाई भन्नेवाला छु नेक्स्ट एपिसोडमा, because already हाम्रो चाहिँ टाइमिङ धेरै भइसक्यो। यही मात्र बुझाउँदा हाम्रो टाइमिङ धेरै भएको हुनाले चाहिँ अब हामी अर्को एपिसोडमा चाहिँ तपाईँलाई ड्रिलर चाहिँ कसरी युज गर्ने भनेर भनिदिन्छौँ र ड्रिलर युज गर्दा ध्यान दिनुपर्ने के हो भनेर भनिदिन्छौँ। यति डिफ्रेन्स चाहिँ अहिले भनिदिन्छु कि फाइलर र ड्रिलरमा ड्रिलरले चाहिँ टाइम एकदम सेभिङ गर्छ तपाईँको, because यो भनेको चाहिँ लाइक स्पिड हुन्छ क्या, यसमा स्पिड भएको कारणले चाहिँ हामीले चाहिँ फाइल गर्नलाई टाइम एकदम सेभिङ गर्छौँ। त्यो हुनुको कारणले नि प्रायः प्रोफेसनल नेल टेक्निसियनहरूले चाहिँ ड्रिलर नै युज गर्नुहुन्छ र भोलिको दिनमा तपाईँहरूले पनि गएर ड्रिलर नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनभने फाइलरले मात्र सधैँ गरिरह्यो भने चाहिँ तपाईँहरूले टाइमिङहरू मिलाउन सक्नुहुन्न। तर ड्रिलर युज गर्नुभयो भने एक त टाइम सेभिङ हुन्छ र अर्को कुरा भनेको नेल पनि तपाईँको ड्यामेज हुँदैन। यति भन्दै चाहिँ म यो एपिसोडमा चाहिँ हजुरहरूको माझ बिदा माग्न चाहन्छु र म अर्को एपिसोडमा तपाईँहरूलाई भेट्नेछु र ड्रिलरको बारेमा बुझाउनेछु र यही दुईटाको चाहिँ मेन हामीले गर्ने कसरी भनेर, प्र्याक्टिकली हामीले गर्ने कसरी भनेर त्यो पनि म तपाईँहरूलाई भन्नेवाला छु अर्को एपिसोडमा। Till then bye bye, see you. अरू कुराहरू जुन मैले भनिदिएको छु, हाम्रो यो एपिसोड 6 भएको छ, योभन्दा अगाडिको जति पनि मैले राखिदिएको छु त्यो सबै एपिसोड्सहरू तपाईँहरूले हेर्नु, धेरै नलेज चाहिँ पाउनुहुन्छ त्योबाट हजुरहरूले। यति भन्दै चाहिँ मैले टुङ्गाउन चाहेँ। Bye bye.